मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनु, चुनौतीपूर्वक कानुन बमोजिम मैले फेरि पनि भन्दैछु। अनि त्यो झुटा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किञ्चित विचलित नहुनु होला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो। नेपालमा जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ, विश्व मेडिकल डाक्टर एसोसिएसनको 1975 को महासन्धिको विरुद्ध अमानवीय ढङ्गले राखिएको छ। अहिले अलिकति हस्पिटलसम्म हामीले बहस पैरवी इत्यादि गऱ्यौँ सर्वोच्चमा। त्यसपछि अहिले केही सामान्यीकरण भएको छ। तथापि यस पूर्व उहाँले दिएको, उहाँलाई डाक्टरले दिएको डक्टर्स एडभाइस जुन पेपर छ त्यो पेपर पनि मैले हेरेँ, अदालतमा हामी त्यो प्रस्तुत गर्दैछौँ। उहाँलाई यसरी फोहोर ठाउँमा, साँघुरो ठाउँमा नबस्नका लागि भनिएको थियो। एकजना व्यक्ति हर बखत उहाँसँग रहिरहन पर्ने डाक्टरले भनेको थियो। त्यो उहाँलाई केही दिन सिंहदरबारको प्रहरी वृत्तमा राखिएको ठाउँमा, जहाँ मलाई पनि यस पूर्व 12 दिनसम्म राखिएको थियो एमसिसीको विरोधमा उत्रिँदाखेरि, त्यो ठाउँ उपत्यकाभरिको सबैभन्दा फोहोर हिरासत हो। र त्यो पछि तुरुन्तै डाक्टर कहाँ लगेपछि उहाँलाई पहिला डाक्टरले जे भनेको थियो त्यो सफा सुग्घर सेनिटेसन राम्रो भएन भने पहिला अपरेसन गरेको क्यान्सरको यो चाहिँ बल्झिन्छ भनेर अहिले फेरि पछिल्लो रिपोर्टमा उहाँको त्यहाँ घाउ भएको देखिएको छ। गम्भीरतम स्थिति हो। अघि मैले त्यसै भनेको होइन, मान्छेहरू चपाएर आफू बाँच्ने सरकारलाई भने मैले गजलमा त्यत्तिकै भनेको होइन, मान्छे चपाएर बाँच्ने यो सत्ता होइन। बिगारेको चाहिँ के छ, के कुरा चाहिँ अहितकर छ उहाँले भनेको कुरा भनिएको छ। अर्को कि रकम कम्बोडियामा राखिएको विषयमा झुठा प्रचार हो भनेर, अनि त्यो झुठा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरेर, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मी अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? हस्ताक्षर चाहिँ मिल्दैन पनि। फेरि मैले जीवनको पहिलो हस्ताक्षर गरेको 2041 सालको पुसमा हो सरकारी डकुमेन्टमा। त्यति बेलै मेरो पिताजीले अंशबन्डा छुट्याइदिइसक्नु भएको।
छ छ भाइ दाजुभाइ छन्, झगडा गर्लान् कि पछि भनेर। मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ, त्यो बेला मैले गरेको हस्ताक्षर र मेरो अहिलेको हस्ताक्षर मिल्दैन। नेपालमा हस्ताक्षरमा PhD गर्ने व्यक्ति डाक्टर पद्मप्रसाद काफ्ले हुनुहुन्छ। उहाँले न्यायाधीश भइसकेका मान्छे, अरू देशका पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई, न्यायाधीशहरूलाई ट्रेनिङ दिनुहुन्छ, कुन सत्य हो कुन कृत्य हो भनेर छुट्याउनलाई। उहाँले एउटा लिखत भन्ने पुस्तक लेख्नु भएको छ। धेरै देशमा जानुहुन्छ उहाँ, अरू देशले पनि उहाँलाई एक्सपर्टको रूपमा बोलाउँछन्, सिग्नेचर सत्य हो कि कृत्य हो भनेर छुट्याउनलाई। उहाँले लेख्नु भएको छ कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हुँ। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि सबभन्दा महत्त्वपूर्ण हस्ताक्षर थियो। त्यो हस्ताक्षर थियो दास प्रथाको उन्मूलन गर्ने घोषणामा अब्राहम लिङ्कनले गर्नुभएको हस्ताक्षर। त्यो हस्ताक्षर उहाँको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। पढ्नुभयो होला यसको बारेमा टिप्पणी अ लङ वक टु फ्रिडममा पनि नेल्सन मण्डेलाले पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यति बेला के भयो भने यो हस्ताक्षर उहाँको उपराष्ट्रपति चाहिँ दास प्रथा कायम राख्ने पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दास प्रथा उन्मूलन गर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई त तपाईँको यस्तै मञ्चमा नाटक देखाउँदा देखाउँदै नाटक देखाउन आएको कलाकारले नै अब तँलाई म खतम गर्छु यहाँ हेर भनेर हतियार निकालेर नाटकमा हाने जस्तो गरेर ड्याङ्गै उहाँलाई हानिदिएको हो नि त बिचरा। त्यत्रो दुई दुई पटक चाहिँ राष्ट्रपति हुँदा पनि श्रीमतीले कैयौँ पटक एकचोटि त नाटक हेर्न जाउँ न मनोरञ्जनका लागि, बाहिर खाना खान जाउँ न भन्दा पनि कहिल्यै नमान्ने। दोस्रो पटक जितेपछि अनि श्रीमतीसँगै अति गरिन् भनेर नाटक हेर्न गएको बेला त्यही कलाकारले नै मारे हो नि। उहाँसँगै उच्च वरिष्ठ सबैलाई मार्ने योजना थियो, तर उहाँलाई मारिएपछि उपराष्ट्रपति चाहिँ फेरि दास प्रथा कायमै राख्ने पक्षमा हुनुहुन्थ्यो। तर भयो के भने त्यो दास प्रथा उन्मूलन गर्नेको विरुद्धमा पनि जुलुस आइरहेको थियो बाहिर। हस्ताक्षर उहाँले गर्न लागेको बेलामा 3 पटक हस्ताक्षर गर्न खोजेर रोकिएको हो। अनि एउटा सामन्त वर्गले चाहिँ त्यो घोषणामा हस्ताक्षर गर्ने हो भने सरकार ढालिदिने धम्की दिएको थियो, पुरा देश विदेशबाट त्यस्तो थियो। उहाँले त्यति बेला कैयौँ पटक सोचेर हात चाहिँ लरबराउँदै गर्नुभएको हो त्यो हस्ताक्षर, उहाँको पनि मिल्दैन। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। अब उहाँले यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुन्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सब प्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने हो। हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनुहोस्, चुनौतीपूर्वक कानुन बमोजिम। मैले फेरि पनि भन्दैछु, हामी मृत्युदण्डको कुरा गर्दैछौँ। तपाईँहरू जस्तो भात खाइरहेका मान्छे काट्दै हिँड्ने, बाबुआमाको क्रिया बसेकालाई मासु कोच्याउँदै हिँड्ने होइन, कानुन बनाएर मृत्युदण्ड दिने भनेको हो। अब कानुन बनाएर मृत्युदण्ड दिने लोकतान्त्रिक हुन्छ जहिले पनि। अर्को कुरा, मृत्युदण्डबाट डराउनु पर्दैन है साथीहरू कोही पनि, किनकि मृत्युदण्ड कुनै पनि लेखक, कवि, बुद्धिजीवी, पत्रकार, श्रमजीवी, किसान, मजदुर, कर्मचारीले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मात्रै पाउँछ। त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको हलो जोतिरहेको किसानले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ र, पत्रकारले गर्छ र, अभियन्ताले गर्छ र, कवि लेखकले गर्छ र, कर्मचारी सामान्यले गर्छ र?
त्यो सत्तामा पुगेकैले मात्रै गर्छ, गडबड गर्ने सत्तामा पुगेकैले हो। त्यसकारण त्यो लेयरबाट सुरु हुन्छ, अरू कुरा पछि हुन्छ। यसैले कोही डराउन पर्दैन, सर्वसाधारणलाई यति पनि असर गर्दैन, यसले देशघातीहरूलाई मात्रै हुने हो। अब हो यसको विरुद्ध दुर्गा प्रसाईजीहरूले उठाइरहेको विषयमा नेताका लागि चाहिँ मनै नपर्ने कुरा छन्, जनतालाई चाहिँ छोड्नै मन नलाग्ने कुरा छन्। हेर्नुहोस् है, राइट टु रिकल, जितिसकेको मान्छेले गडबड गरो भनेर फेरि फिर्ता बोलाउने नेतालाई मनपर्छ त? मन पर्दै पर्दैन नि।